यदि बङ्गालमा बिजेपी आयो भने चाहिँ 100% चाहिँ हामी आशा गर्छौँ कि केही न केही हामीलाई हाम्रो लागि हाम्रो गोर्खाको आँगमा घाम झुल्किन्छ। कि राजु विष्टले आजको भोलि छुमन्तर कि छडी त उसकोमा गोर्खाल्यान्डको छडी त छैन, घुमायो टक्कै घुमाउनु बित्तिकै गोर्खाल्यान्ड भइहाल्छ भने।
गोर्खाल्यान्ड भनेर जुन जुन पार्टीहरू आए नि, ती पार्टीहरूले त्यो एउटा गोर्खाल्यान्डलाई मागी खाने भाँडो बनाएको जस्तो स्थिति छ।
एमपी जानुभएको थियो, हाम्रो विमल दाजु जानुभयो, उहाँहरूले गोर्खाल्यान्डको लागि नै कुरा गरेर होम मिनिस्टर कुरा गरेर आउनुभयो। लु क्षेत्रीयता मास्ने काम, क्षेत्रीयता चाहिँ किन एक हुन नसकेको? क्षेत्रीयता पार्टी क्षेत्रीय दल एक भएर एउटा आवाज निकालौँ न। दार्जिलिङ, खरसाङ, कालिम्पोङ त्यहीँबाट हामी सिट जित्छौँ भनेर चाहिँ हामी आशावादीमा छौँ। किनभने मेरो घरै उल्टा घेर्नु आयो, मेरो घरमा तोडफोड भयो, उल्टा म जेल पनि जानु पर्यो, यस्तो अवस्थालाई 2013मा पनि यो जिटिए चलाउँछस् भनेको हो, मलाई सोधेको मुकुल राईले। मैले त्यति बेला भने अब आन्दोलन चल्दैछ, यो सिचुएसन अहिले ठिक छैन भने। 15मा पनि मलाई अफर दिएको, मैले चलाइनँ।
2026 पश्चिम बङ्गालमा विधानसभा चुनाव नजिकिन्दो अवस्था छ। यस्तोमा हामीले विभिन्न क्षेत्रहरूमा गएर विभिन्न राजनीतिसँग संलग्न रहेका व्यक्तित्वहरूसँग अन्तर्वार्ता लिने क्रम केही दिनदेखि नै जारी राखेका छौँ, त्यो तपाईँहरूलाई पनि थाहा छ। यसै क्रममा आज हामी आइपुगेका छौँ पानीघट्टामा, जहाँ दार्जिलिङ जिल्ला भाजपा उपाध्यक्ष राजेन मुखिया भएकोमा आज हामी आइपुगेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत जनाउँ। स्वागत छ।
र सम्पूर्ण एसके लाइभ हेर्ने इलेक्ट्रोनिक मिडिया हेर्ने दर्शकहरूलाई मेरो नमस्कार।
यसैबीच आज हामी राजेन मुखियाज्यूसँग चुनावलाई लिएर भाजपा दार्जिलिङ जिल्लाले के गरिरहेको छ, सङ्गठन सुदृढीकरण कसरी गरिरहेको छ, अन्य के के कुराहरू चलिरहेको छ, वर्तमान राजनैतिक परिस्थितिलाई राजेन मुखियाको नजरले कसरी हेरिरहेको छ, ती सबै कुराहरूबारे हामी वृत्तान्त रूपमा उहाँसँग जान्ने कोसिस गर्नेछौँ। दाजु, जसरी अहिले घडी भनेको चुनाव नजिक आइरहेको अवस्था छ है, यस्तोमा भाजपालाई पहाडका जनताले एकदमै भाजपाप्रति गुनासो पोखिरहेका छन्, केही गरेनन् भाजपाले, यतिको समयसम्म हामीले है भाजपालाई भोट दियौँ। 2009देखि सर्वप्रथम दार्जिलिङ पहाडमा नै भाजपालाई पहाडका जनताले भित्राएदेखि नै पश्चिम बङ्गालमा पनि भाजपाले खुट्टा टेक्नु परेको हो भन्ने छ नि। यस्तो रुष्ट बनिरहेको स्थितिमा यसपटक आउँदै गरेको चुनावलाई तपाईँहरूले कति चुनौतीपूर्ण ठान्नुहुँदैछ?
यसपालिको चुनाव एकदमै महत्त्वपूर्ण चुनाव छ, किनभने आफ्टर बिहार चुनाव पछाडि जुन प्रकारको यो बङ्गाल, पश्चिम बङ्गालमा पनि हुने चुनाव 2026को चुनावमा यसपालि चाहिँ अब डबल इन्जिनको सरकार बनाउने भनेर बिजेपीको सोच राखिएको छ। जहाँ जहाँ डबल इन्जिनको सरकार छ त्यहाँ डेभलपमेन्ट धेरै भएर गएको छ र यसपालि बङ्गालमा पनि डबल इन्जिनको सरकार बनाउन सक्यो भने धेरै राम्रो हुन्छ होला जस्तो मलाई लाग्छ।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
अर्को कुरा अब जनताले एक्सपेक्टेसन 2009देखि नै राख्नु भएको हो, तर 2009मा बिजेपीको सरकार थिएन, तर 2014देखि यता चाहिँ भारतीय जनता पार्टीको सरकार बनिसकेपछि जनताले हो एक्सपेक्टेसन राख्नु स्वाभाविक कुरो हो, किनभने कसैले पनि जनताले भोट हाल्छ भने केही न केही सोचेरै हालेको हुन्छ, सोच विचार गरेरै हालेको हुन्छ। यसमा अब बिजेपी पार्टी खडा उत्रन हामीले सकेका छैनौँ, तर हामीले आशा पनि गुमाइहालेका छैनौँ, किनभनेदेखि दिने त दिल्लीमा केन्द्रीय सरकारमा भारतीय जनता पार्टी नै छ र धेरै सोच आशा हामीले राखेका छौँ। यसपालिको चुनावमा डबल इन्जिनको सरकार आयो भनेदेखि पहाडमा केही व्यवस्थित हिसाबले केही गर्नुपर्छ, पहाडले जनताले चाहेको छ छुट्टै अलग्गै व्यवस्था होस्, यहाँनिर अलग्गै छुट्टै राज्य नै होस् भन्ने नै जनताको चाहना छ। सँगसँगै अब 11 जनजातिको मुद्दा पनि यहाँनिर गइरहेको छ होइन, चुलिएर गइरहेको छ र मलाई लाग्छ अब यो सही समय, सठिक समय पनि हो, किनभने 21मा विधानसभामा बङ्गालमा आएको भए सजिलो 21मा सायद हुन्थ्यो होला, तर योपालि 24को यो 26को चुनाव छ, 26मा चाहिँ हामीले जित्यौँ भने, बिजेपीले जित्यो भने केही न केही भारतीय जनता पार्टीले गर्छ भनेर हामी जनतालाई आश्वस्त गराउन चाहन्छौँ।
अच्छा दाजु, यस्तो पनि छ, तपाईँहरूलाई है चुनाव लडिरहनु भएको छ यसपटक, अब भाजपाले पनि चुनाव लडिरहेको स्थितिमा तपाईँको पनि दाजु बारम्बार नाम आइरहेको थियो सम्भावित उम्मेदवारको रूपमा। खरसाङबाट तपाईँ विधायकको रूपमा, भाजपाको उम्मेद्वार, सम्भावित उम्मेद्वारको रूपमा भन्ने कुरा पनि आइरहेको थियो। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
यसमा अब विशेष त तपाईँहरू जस्तो प्रेस मिडियाले नै मलाई मेरो नाम उछालेको उछालेकै छ होइन, साधारण पब्लिकले पनि चाहँदैछ। तर मेरो इच्छा छ कि भाजपाले नै सोचेर सम्झेर कसलाई उम्मेदवार उठाउँदा जित्न सकिन्छ त्यो चाहिँ भाजपाले नै तय गर्नुपर्छ होइन। हाम्रो भारतीय जनता पार्टीले केन्द्रीय समितिले निर्णय लिनुपर्छ कि कसो गर्दा चाहिँ हामी खरसाङमा विन हुन सक्छौँ, त्यो सोच चाहिँ उहाँको हुनुपर्छ। यदि मलाई टिकट नदिएर अरू कसैलाई टिकट दिन्छ भने अब म एज अ भाजपाको उपाध्यक्ष, जिल्लाको उपाध्यक्ष हिसाबले मैले जे सहयोग गर्नुपर्छ म सहयोग चाहिँ गर्न तयार छु।
तर यो यसपटक भने भाजपालाई धेरै चुनौतीपूर्ण बनिरहेको स्थिति छ नि त। अन्य वर्षहरूको चुनावहरू हेर्नु भने, विगतको चुनावहरू हेर्नु हो भने है, यतापट्टि बिजिपिएमले पनि भनिरहेको छ 3वटा सिटमा नै हाम्रो उम्मेदवारहरू जित हासिल गर्नेछ भनेर। यता फेरि आइजिजिएफले पनि भनिरहेको छ 3वटा सिटबाटै हाम्रो उम्मेदवारहरूले जित हासिल गर्छ भनेर है। कतिको टक्कर मान्नुहुन्छ तपाईँ?
यसपालि टक्कर चाहिँ ठुलै छ, किनभने पहिलाको भन्दा अहिले बिजिपिएम स्ट्रङै हुँदै जाँदैछ, किनभने उहाँहरूको बुथ कमिटीमा प्यारेन्ट्स, युथ, महिला सबै छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
आइजिजिएफले पनि सङ्घर्ष गरेर अरू पोलिटिकल पार्टीबाट उहाँहरूको टिममा पनि गइरहेको छ र हाम्रो बिजेपी पनि जुन प्रकारको अहिले बुथ लेभलमा हामी खट्दैछौँ, गर्दैछौँ, हाम्रो नेतृत्व हाम्रो राजेश जैन, प्रदीप भण्डारीहरू जुन प्रकारको आएर बुथ लेभलमा खटिदिनु हुँदैछ, मण्डल लेभलमा मिटिङ बारम्बार गरेर यस्तो प्रकारले खट्नुपर्छ, त्यस्तो प्रकारले खट्नुपर्छ भनेर जुन चाहिँ उहाँहरूको जोस र जाँगर छ, त्यो जाँगरको आधारमा हामी बुथ कमिटीहरू सबै खट्यौँ भने अवश्य जित हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
अच्छा, भाजपाले त यस्तो पनि छ नि त, कहिले जनजातिको मुद्दा उठाएर भोट लगे है, कहिले पिपिएसको मुद्दा उठाएर भोट लगे, यसपटक फेरि इन्टरलोक्युटर पठाइदियो। अब इन्टरलोक्युटर ल्याएर भोट लाने योजना त कतै भाजपाको होइन, यो चुनावी स्टन्टको रूपमा पनि हेरिरहेको छ नि त इन्टरलोक्युटरलाई।
होइन, मान्छेले विभिन्न अड्कलबाजी काट्नै सक्छ। इन्टरलोकेटर पहिला पनि आएको थियो, 86को आन्दोलनमा, 2007को आन्दोलन पनि आएको थियो, अब अहिले पनि आएको छ। इन्टरलोक्युटरको आउनुको कारण के हो भने नि केन्द्रीय सरकारले 2-3 पल्ट मिटिङ राख्दा, ट्राइपार्टाइट मिटिङ राख्दा राज्य सरकारको तर्फबाट कोही पनि प्रतिनिधि नआएकोले गर्दा यसपालि चाहिँ इन्टरलोकेटर पठाएर हुनसक्छ। इन्टरलोकेटरलाई चाहिँ उसले भन्नै सक्ला र इन्टरलोकेटरले उहाँहरूसँग सम्पर्क राखेर के काम गर्ला, भनाइ, जनताको भनाइ, पहाडको मानिसहरूको भनाइ र राज्यको के भनाइ छ इन्टरलोकेटरलाई भन्छ भनेर अब केन्द्रीय सरकारले पठाइएको हो। त्यसले गर्दा हामीले जहिले पनि सकारात्मक सोचै राख्नुपर्छ। सकारात्मक सोच राखेर हामीले काम गर्न सक्यौँ भने सायद राम्रो हुन्छ होला मलाई लाग्छ। अब भोटमै नै अब परेकोले गर्दा मान्छेले भोटको लागि भन्छ, मान्छेले अब भन्नु त के के भन्छ, तर हामीलाई त चाहेको छ रिजल्ट, रिजल्ट चाहिएको छ, केही न केही केन्द्रीय सरकारले दिनुपर्छ भन्ने हाम्रो पनि माग छ। भारतीय जनता पार्टीले जहिले पनि हामी हुन त गोर्खाल्यान्ड इत्यादि विषयवस्तुको हामीले कुरा त गरिरहेको छौँ, 11 जनजातिको मुद्दा पनि हामीले उठाइरहेको छौँ, तर यो दिनु सक्ने कुरा नै हो। चाह्यो भने राज्य के अरे केन्द्र सरकारले चाह्यो भने दिनै हुन्छ। तर कतिपय अब राजनीतिमा चाहिँ के हुन्छ भने हिसाबको अङ्कगणित, बङ्गालमा 42वटा सिट छ, हाम्रोमा एउटामा पनि एमपीको एउटामा पनि आधी मात्रै छ, 40% मात्रै छ। त्यसले गर्दा कता कता के के नमिलेको जस्तो मलाई लाग्दैछ। तर अब लास्टमा केही गर्दा चाहिँ बिजेपीले केही गरेर जानुपर्छ भन्ने नै हाम्रो सोच चाहिँ बनाइराखेको छौँ।
के लाग्छ तपाईँलाई, केही दिन्छ चुनावभन्दा अगाडि बिजेपीले केही दिने त्यस्तो छ? तपाईँ किनभने भाजपासँगै सम्मिलित हुनुहुन्छ होइन?
चुनाव अगाडि चाहिँ सायद अब केही हुन्छ जस्तो मलाई लाग्दैन यो क्षेत्र विषय लिएर, किनभने यो त्रिपक्ष बसेर निर्णय लिने कुरा हो। बङ्गालमा अब ममता जस्तो शक्तिशाली अब अपोजिसन पार्टी छ टिएमसीको, त्यसले गर्दा सजिलो हुन्छ जस्तो मलाई लाग्दैन। आफ्टर इलेक्सन हाम्रोमा यदि यहाँनिर भारतीय जनता पार्टीकै बङ्गालमा सरकार हुनु पायो भने सजिलो हुन्छ, के के ल्याउन सकिन्छ एरियाहरू। अब एरिया पनि अहिले त दार्जिलिङ मोडसम्म नै मात्रै हो, गोर्खाल्यान्ड भयो भने पनि केही फाइदा छैन, दार्जिलिङ मोडसम्म पनि आउनु सकेको छैन। अहिले जति पनि हाम्रो एरिया छ त्यो एरिया एकदमै सानो छ।
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
यहीँतिर निर्पानीमा त आधी सडकदेखि यता के अरे जिटिए, सडकदेखि उता महकुमा परिषद, यहाँ सुकुनामै सडकदेखि उता के अरे महकुमा परिषद यता, यस्तो प्रकारको अवस्था भइरहेको छ। एउटा सोलो डोलो हाम्रो नेपाली बहुल एरिया भएको ठाउँमा पनि आज हामीले आफ्नो क्षेत्र भन्न मिलेको छैन। त्यसले गर्दा मलाई लाग्छ केही क्षेत्रफलहरू लिएर बङ्गालमा यदि बङ्गालमा बिजेपीकै सरकार आयो, केन्द्रीयमा सरकार आयो भने सजिलो हुन्छ। सजिलो भयो भनेदेखि हामीले धेरै क्षेत्र लिएर एउटा राज्य बनाउँदा सायद हामीलाई राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अच्छा, गोर्खाहरूले चाहिँ दाजु कहिलेसम्म चाहिँ पर्खिनु पर्ने हो बिजेपीलाई?
अब सबै कुरो समय हो, समयमा नै हुन्छ। अब भारतको स्वतन्त्र आन्दोलनमा पनि अब 200 वर्ष अगाडिदेखि नै आन्दोलन त गरेकै हो, तर काहीँ न काहीँ गएर अन्तमा 1947मा अब यो सक्सेस भयो। त्यस्तै अब हामीले समय सापेक्ष अनुसार निर्णय लिनुपर्छ। यो 21 यो 26 चाहिँ मेन डे इम्पोर्टेन्ट मलाई लाग्छ, किनभने यसपालिको चुनावमा केही न केही होस्, केही न केही डबल इन्जिनको सरकार भयो भने चाहिँ केही न केही हुन्छ भनेर चाहिँ हामीले आशा साँच्नुपर्छ मलाई लाग्छ।
यदि बङ्गालमा बिजेपी आइहालेको खण्डमा गोर्खाहरूले न्याय पाउँछ, यसमा तपाईँ 100% भन्नुहुँदैछ?
यदि बङ्गालमा बिजेपी आयो भने चाहिँ 100% चाहिँ हामी आशा गर्छौँ कि केही न केही हामीलाई हाम्रो लागि हाम्रो गोर्खाको आँगमा घाम झुल्किन्छ भन्ने चाहिँ मलाई लाग्छ।
कतै फेरि बिजेपीले त्यही भावनासँग खेल्ने कार्य त गर्ने होइन नि?
होइन, यसको लागि त अब हाम्रो माननीय एमपी श्री राजु विष्टजी लागि पर्नु भएको छ। बेला हरेक क्षेत्रमा पार्लियामेन्टमा कुरा उठाइराख्नु भएको छ। गोर्खाको मुद्दा, गोर्खा गोर्खा भनेर मेरोमा गोर्खाको खुन छ भनेर उहाँले बारम्बार भन्नुहुँदैछ। हामी उहाँदेखि धेरै आशावादी छौँ कि उहाँले जुन प्रकारको पार्लियामेन्टमा कुरा राख्नुहुँदैछ, तर्क राख्नुहुँदैछ, जे पनि केही न केही हुन्छ, उहाँले केही न केही ल्याउनुहुन्छ भन्ने चाहिँ हामी आशावादी नै छौँ। उहाँले के गर्नुहुन्छ, किनभने अब जुन प्रकारको बोलाइ छ, भनाइ छ है, त्यसमा जनताले धेरै आशा साँचेको छ र यो आशा चाहिँ अब सायद 26 पछाडि चाहिँ हुन्छ कि जस्तो मलाई लाग्छ।
यस्तो पनि छ नि कुरा, जब इन्टरलोक्युटर नियुक्ति गरियो है, त्यसपछि पहाड पनि पठाइयो, अहिले इन्टरलोक्युटर गइ पनि सकेका छन्। तर मानिसहरूमा यस्तो कुरो छ, हामीले त यहाँको मुद्दा भन्नको लागि सांसद राजु विष्टलाई चुनाव जिताएर पठाएका हौँ है, केन्द्र सरकारसँग यहाँको मुद्दा बुझाउनको निम्ति। साथसाथै प्रधानमन्त्री नरेन्द्र मोदी स्वयं आएर गोर्खाको सपना मेरो सपना भनेर गइसकेपछि इन्टरलोक्युटर भन्ने कुरा मध्यस्थकर्ता जसले सडकको मुद्दालाई संसदसम्म पुर्याएर त्यहाँनिर काम गर्दछ है, त्यस्तो। तर किन चाहिँ अहिले चाहिँ राजु विष्टले के त्यहाँ गोर्खाल्यान्डको मुद्दा बुझाउनु नसकेर, केन्द्र सरकारलाई बुझाउनु नसकेर चाहिँ इन्टरलोक्युटर यता पठाउनु परेको हो किन? किनभने केन्द्र सरकार त पहाडको मुद्दादेखि ज्ञात छ, केन्द्र सरकारलाई सबै थाहा छ, तर पनि किन चाहिँ इन्टरलोक्युटरको यो त एउटा हावा मिठाई जस्तो भनेर पनि एउटा आरोप तपाईँहरू समक्ष लागिरहेको छ नि।
यसमा के हुन्छ, एमपीको काम हो पार्लियामेन्टमा बोल्नु, पार्लियामेन्टमा भन्नु।
7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
तर अब भन्दा भन्दा भनि नै रहनु भएको छ है। तर मैले भनिहालेँ नि अघि, राजनीतिक अङ्कगणित हो, अङ्कगणित हिसाबले नै कुरा हुन्छ। तर इन्टरलोक्युटर ल्याउनुको कारण चाहिँ अब प्रशासनिक हिसाबले नै यो चाहिँ गरिएको हो, किनभने राज्य सरकारको पनि के छ भनाइ कसो छ सोध्नु बुझ्नु नै इन्टरलोक्युटर पठाएको अलग अलग विषयवस्तु नै। अब एमपीको काममा पार्लियामेन्टमा कुरा राखेर गोर्खाल्यान्डको लागि बोल्ने उहाँले गर्नु भन्नुपर्ने, त्यसैको आधारले त आज इन्टरलोक्युटर आइरहेको छ। अब हामीले यो भन्नु हुँदैन कि राजु विष्टले आजको भोलि छुमन्तर कि छडी त उसकोमा गोर्खाल्यान्डको छडी त छैन, घुमायो टक्कै घुमाउनु बित्तिकै गोर्खाल्यान्ड भइहाल्छ भन्ने कुरा। यो एकदमै जटिल विषय हो, जटिल विषयमा समय लाग्छ। हाम्रो धेरै धेरै पोलिटिकल पार्टीहरूले यस क्षेत्रमा गोर्खाल्यान्डको क्षेत्रमा काम गरिरहेको छ। जिएनएलएफले पनि पहिला गोर्खाल्यान्ड भनेर आन्दोलन गरेको, गोचा मोमोले पनि गरेको हो। अहिले सिपिआरएम पनि लागि परेको छ, गोरानिमो पनि लागि परेको छ।
हो नि, तर अहिले यस्तो छ नि त, गोर्खाल्यान्ड भनेर जुन जुन पार्टीहरू आए नि, ती पार्टीहरूले त्यो एउटा गोर्खाल्यान्डलाई मागी खाने भाँडो बनाएको जस्तो स्थिति छ नि त।
मान्छेको सोच हो। अब मान्छेको सोच चाहिँ के हुन्छ भने अब जे पनि अब नेगेटिभ लियो भने नेगेटिभै हुन्छ, पोजिटिभली लियो भने पोजिटिभली। उहाँहरूले पनि अब आफ्नो दलबाट के कसो गर्नु सक्छ, अब आफ्नो दलले नै सम्पूर्ण पहाडलाई नै नेतृत्व गर्न सकेको छैन। त्यसले गर्दा कसै कसैसँग मिलेर जो जो चाहिँ गोर्खाल्यान्डपन्थी छ तिनीहरू मिलेर आज गोर्खाल्यान्डको लागि प्रेसर दिइरहेको छ। हिजो अस्ति मात्रै हाम्रो एमपी जानुभएको थियो, हाम्रो विमल दाजु जानुभयो, उहाँहरूले गोर्खाल्यान्डको लागि नै कुरा गरेर होम मिनिस्टर कुरा गरेर आउनुभयो। कुरा त आफ्नो आफ्नो पक्षबाट राखिएकै छ। हामीले पोजिटिभली हेर्दैछौँ, किनभने अब विमल दाजु पनि अब एक समयमा जिटिएको एडमिनिस्ट्रेटर हुनुहुन्थ्यो है, जिटिएको चिफ हुनुहुन्थ्यो। अहिले अब विस्थापित भएर, धेरै विस्थापित भएर 17को आन्दोलनपछि धेरै विस्थापित भएर आज आउनुभएको छ। आज उहाँले पनि गोर्खाल्यान्डलाई कुरा गर्नुहुँदैछ, हाम्रो एमपीले पनि गोर्खाल्यान्डकै विषयमा नै बुझाउनु हुँदैछ। यो बातचित त चल्दैछ नि, यो त बातचित त चलिरहन्छ नि, टेबल टकहरू त बातचित भइरहन्छ। आजको भोलि जानु टक्कै गएर फट्टै हुने कुरा त होइन। यहाँनिर अब डेमोक्रेटिक वेमा, डेमोक्रेटिक प्रोसेसमा टाइम लाग्दैछ, तर बुझाउने कामहरू हाम्रो नेतृत्वहरूले बुझाइरहेको छ जस्तो मलाई लाग्छ।
अच्छा, सिप्सुमा जुन प्रकारले विमल गुरुङज्यूले एउटा भाषण दिनुभएको थियो है, मालीलाई बिर्स्यो भन्ने जुन भाषण दिनुभएको थियो नि एउटा, तपाईँले पनि हेर्नुभयो होला। त्यसको लगत्तै पछि विमल गुरुङ फेरि गृहमन्त्रीसँग भेट गर्न जानुभयो है। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? किनभने उनी 2 दिन अगाडि उनी यसरी बिजेपीमाथि खनिएका थिए है, बर्सिएका थिए, फेरि 2 दिन पछाडि उनी गृहमन्त्रीसँग भेटेको हामी समक्ष फोटो आयो, त्यसलाई कसरी हेर्नु भएको छ?
अब यसमा के हुँदैछ भने अब हो उहाँले नै अब उहाँ जिटिएको चिफ हुँदा नै धेरैलाई एमएलए एमपी बनाएको हो, कसैले यसलाई नकार्न सक्दैन होइन। राजु विष्टज्यूलाई पनि पहिला त उहाँकै आशीर्वाद हो।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
बनाइएको हो। अब केही पनि नहुँदा उहाँलाई त्यो अब आवेश भन्छ नि, आवेश जोस हुँदा चाहिँ त्यो भन्नुभएको, त्यसैको आधारमा होला सायद 2 दिन पछाडि 11 तारिक त्यहाँ भयो भने 12 तारिक उहाँले भेट्नुभयो। 8 तारिकको मिटिङ हो, तर 12 तारिक चाहिँ भेट्नुभयो। हाम्रो होम मिनिस्टरले पनि टाइम दिनुभयो, कुरा राख्नुभयो, दुवै पक्षबाट सकारात्मक बात भयो भन्ने मलाई लागेको छ। विमल दाजुले पनि राम्रै कुरा राख्नुभएको छ, हाम्रो एमपी साहबले पनि राम्रै कुरा राख्नुभएको छ होला जस्तो मलाई लाग्छ र राम्रै हुन्छ भन्ने हामीले पोजिटिभली यसलाई हेर्नुपर्छ।
अहिले एउटा कुरा यस्तो पनि चलिरहेको छ नि, जब क्रामकपाले दिल्लीमा धरना प्रदर्शन गरिरहेको थिए है, त्यसमा विमल गुरुङ पनि गएका थिए। तपाईँ पनि एक समय जेएनएलएफका नेता हुनुहुन्छ है, जेएनएलएफसँग धेरै लामो काम गर्नुभयो तपाईँले पनि बसेर। विमल गुरुङले यति भने सुभाष घिसिङले गोर्खाल्यान्डको कुरा राख्न जानेनन् भन्ने जुन बयान दिए भन्ने एउटा आरोप छ नि, त्यसमाथि अहिले विवाद चलिरहेको छ नि, के तपाईँलाई लाग्छ यो कुरा साँच्चै नै सुभाष घिसिङले गोर्खाल्यान्डको मुद्दालाई राख्न नजानेको?
अब त्यस समयमा चाहिँ अब अध्यक्ष श्री सुभाष घिसिङले गोर्खाल्यान्डको माग राख्नै भएको हो, सठिक समयमा सठिक कुरा राख्नै भएको हो। अब सबै काल परिस्थितिले आफ्नो आफ्नो बुझाइ हो है। मलाई त लाग्छ त्यति बेला राम्रै गर्नुभएको। त्यति बेला त अब यसरी हिँड्ने डुल्ने गोर्खाल्यान्ड भन्दा पनि पक्रेर लगिहाल्थ्यो, त्यही माथि सिपिएमले पनि कुटपिट गर्थ्यो, मारामार गर्थ्यो, के के गर्थ्यो गर्थ्यो होइन। त्यो सिचुएसनमा पनि सुभाष घिसिङले गर्नै भएको हो, त्यसमा दुई मत छैन। तर अब विमल दाजुले के आधारमा कता के भन्नुभयो यसको म जवाब दिन चाहन्न। उहाँले बुझेर उहाँले कस्तो बुझ्नुभयो उहाँले जान्नुहुन्छ है। त मेरो बुझाइले चाहिँ सठिकै हो, सठिक समयमा सठिक कुरै हो। अब सोचे अनुसार पटक्कै हुँदैन। दाजुले पनि सोच्नु भएको थियो छिट्टै 10 भित्रै गोर्खाल्यान्ड हुन्छ होला भनेर भन्नुभएको थियो, तर भएन। समय काल परिस्थितिलाई नै पर्खिनुपर्छ मलाई जस्तो लाग्छ। सबै कुरो समय हो, समयभन्दा बलवान केही छैन।
बिजेपीमाथि त यो पनि आरोप छ नि, क्षेत्रीय दलहरू मास्ने काम बिजेपीले गर्दैछ, क्षेत्रीयतालाई मार्दैछ भन्ने कुरा पनि उठिरहेको छ नि त, यो बारे तपाईँको के छ?
यसमा मेरो के भन्नु छ भने क्षेत्रीय दल मास्ने कसरी कुरै आएन। क्षेत्रीय दलले आफ्नो क्षेत्रीयता बचाइराख्न लागि आफ्नो क्षेत्रीय दल खोलिरहेको छ, सङ्गठन चलाइरहेछ सबैले। अनि बिजेपीमा काम गर्ने कार्यकर्ताहरू त यहाँबाट दिल्लीबाट आएको छैन, बिहारबाट आएको छैन, कलकत्ताबाट आएको छैन, यहाँ त जम्मै लोकलै हो। म पनि यहीँ पानीघाटा बस्ने हो होइन। अब हाम्रो आफ्नै पार्टी जब पार्टी एमपी एमएलए बनाउन सक्छ भने बिजेपीको पनि आफ्नै पार्टी कार्यकर्ता होस्, कार्यकर्ता भएर चलोस्, पार्टीले आफ्नै चलाउन सकोस् भन्ने उद्देश्य मात्रै। अरू यसमा क्षेत्रीयता तेरो पार्टी नगर यो पार्टी नगर भन्ने कुरा त आएन। आफ्नो आफ्नो इच्छा शक्तिको कुरा हो। जसले राम्रो कर्म गरेर लानु हुँदैछ उहाँहरू अगाडि बढ्नु हुँदैछ। अब जो जो छैन, अब यो त मास क्षेत्रीयता मास्दैछ भनेर त यहाँ हाम्रो के अरे तान्त्रिकको नेतृत्वहरूले मात्रै भन्दैछ है। आखिर उहाँहरूको पनि लिङ्क त कलकत्तै हो।
रॉयल ओ क्लियरेंस सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा। होम मेकओवर सेव भी करेगा। 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
अब बिजेपीको लिङ्क दिल्ली हो, यति हो।
होइन, आइजिजिएफले पनि भन्दैछ नि।
आइजी आरोप त सबैले लाउँदैछ, आइजिजिएफले पनि भन्दैछ, तर वास्तवमा ठिकै छ लु क्षेत्रीयता मास्ने काम। क्षेत्रीयता चाहिँ किन एक हुन नसकेको? क्षेत्रीयता पार्टी, क्षेत्रीय दल एक भएर एउटा आवाज निकालौँ न सबैले, एउटा आवाज, हामी पनि छौँ, हामी पनि बिजेपी छौँ, एउटा सबै भएर एउटा आवाज निकालौँ त गोर्खाल्यान्डको लागि, सबै एक एक हुन् त। कोही हुनसक्छ एक? कोही पनि हुँदैन। कसैले आफ्नो पार्टी छोड्नै मान्दैन। यहाँनिर आफ्नो आफ्नो पार्टी छोड्नै नसक्ने, मौका पऱ्यो भने मेरै पार्टीबाट एमएलए होस्, मेरै पार्टीबाट सभासद होस्, मेरै पार्टीबाट म्युनिसिपल काउन्सिलर होस् भनेर आफ्नो आफ्नो पार्टीमा लागि परेको छ। अन्त कसरी क्षेत्रीयताको कुरा आउँछ? क्षेत्रीयता भनिसकेपछि हामी जति पनि सेन्ट्रलको बिजेपी, स्टेटको टिएमसी बाहेक एक हुनु पऱ्यो नि त, त्यसलाई क्षेत्रीयता भन्छ। आफूहरू चाहिँ वापसमा लडेको लडेकै गरिरहन्छ। अन्त अरू पोलिटिकल पार्टीहरूले पनि त बिजेपीले आफ्नो यहाँ वर्चस्व बचाइराख्नको लागि आफ्नो पार्टी फैलाउने कोसिस गर्छै गर्छ, टिएमसीले पनि खर्च आफ्नो हिसाबले गरिरहेको छ। तर वास्तविक कुरा जनताले जसलाई भोट दिन्छ, जनताले जुन पार्टीलाई प्रतिनिधित्व दिन्छ, त्यो चाहिँ ठुलो कुरा। जनतालाई चाहिँ जसले राख्नु सक्यो, क्षेत्रीय दलले राख्नु क्षेत्रीय दल, नेसनल पार्टीको मान्छेले राख्नु सक्यो नेसनल पार्टी, त्यही हो। अब मास्ने भन्ने कुरा चाहिँ मलाई कहीँ लाग्दैन कि मासे चाहिँ कसरी मासिन्छ, मर भन्दा मर्ने होइन, तँहरू अर्को पार्टी नगर भन्ने कुरा होइन, होइन। अब आफ्नो आफ्नो पार्टी गराइ हुँदैछ। मलाई लाग्छ क्षेत्रीय दल मास्ने काम भएको छैन। यति हो। बिजेपीको चाहिँ अब नेसनल लेभलमा, माथिल्लो लेभलमा आफ्नो आफ्नो उयो हुनुपर्छ, उम्मेदवार हुनुपर्छ भनेर कुरा मात्रै हो। तर अब अहिले पनि त मिलिजुली गर्दैछ त। जस्तो अब टिएमसीले बिजेपिएमको उम्मेदवारलाई सपोर्ट गर्यो, सपोर्ट गरेर आज दुईवटा दल एलायन्स भएर गर्दैछ। अब बिजेपी र अरू गठबन्धन दल अब मिलेरै चुनाव लड्ला नि त, गर्ला। अन्त त्यसमा त क्षेत्रीयता मास्ने कहाँ कुरा आयो? हुनसक्छ अब यो गठबन्धनमा मिलेन भने फेरि आफ्नो आफ्नो दलमा पनि जानै सक्छ, इम्पोसिबल कुरा त केही छैन। तर मासिहाल्छ भन्ने कुरा त होइन नि। आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो मुद्दालाई बरकरार राख्यो भने कोही आफ्नो मान्छे चाहिँ अर्को पार्टीमा हल्लिँदै हल्लिएन भने त मासिने कुरै आएन है। अब मान्छेहरू चाहिँ यति सुविधावादी भएको छ कि मान्छेलाई चाहिँ अहिले सुविधा चाहियो, जसले सुविधा दिन्छ कुदेर जाइहाल्छ। त्यसले गर्दा कुनै एउटा पार्टीमा स्थिरता भएको छैन। अब अहिले जति नै हाम्रो तान्त्रिकको साथीभाइहरूले गर्दैछ, हामीले यो दिउँ त्यो दिउँ भनेर भन्नुहुँदैछ। अब दिने त अब यो दिउँ त्यो दिउँ, अब उहाँहरू जिटिएमा सरकारमा छ, दिनु त उहाँहरूले त पर्यो। अब एमपीको काम हो, एमपीले पनि पैसा त आफै बाँडेर हिँड्दैन, स्किम बाँडेर हिँड्दैन। एमपीको काम हो दिल्लीबाट स्किम ल्याएर दिने। जस्तै घर घर जल योजना अधकल्चो भइरहेछ, घोटालै घोटाला भएर कम्प्लेन भएकोले गर्दा त्यो अब राम्रो हुन सकेको छैन। अब एमपीलाई पनि जस्तो कम्प्लेन आयो उसले पनि कम्प्लेन गर्यो, उसले फन्ड त ल्याएन, फन्ड ल्याइसकेपछि राम्रो काम नभएर भएको। पिएमजिएसवाई काम सेन्ट्रलकै हो, के अरे
सर याद करोगे जिंदगी में 28 मिनट तो रख लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
आरआइडिए पनि सेन्ट्रलकै स्किम हो। स्किम त सेन्ट्रलले दिइरहेछ। अब एजेन्सी, त्यसको एजेन्सी यहाँनिर को छ? उत्तरदायित्वमा छ बिजेपिएम, उहाँहरू रुलिङ पार्टी हुन्छ। एजेन्सीहरू इन्जिनियरिङ एजेन्सी उहाँहरूको छ। त्यो त उहाँहरूले काम गर्नु पऱ्यो नि। यसको मतलब चाहिँ एमपीले पैसा ल्याउँदै चेक बाँड्ने त होइन नि त। स्किम ल्याइदिन्छ, ल्याइदिइसकेपछि तल्लो लेभलमा जुन एजेन्सी छ त्यो एजेन्सीले काम गर्छ। जस्तै पञ्चायतमा पञ्चायतले गर्दैछ, जुनसुकै पार्टीको छ। आज यहाँनिर बिजेपीको पञ्चायत छ, बिजेपीको प्रधानले त्यसलाई कसरी रुल गर्छ एमपीले दिएको फन्ड। अब अरू जग्गामा पनि फन्ड पञ्चायतलाई दिएको छ, त्यहाँनिर बिजेपिएमको छ एजेन्सीहरू, अब प्रधानहरू बिजेपिएमको, समिति बिजेपिएमको भएकोले गर्दा उहाँहरूले कसरी चलाउँछ अलग्गै कुरा हो। त एमपीको काम हो फन्ड ल्याएर दिने, तर एमपीले नै चेक बाँड्दै हिँड्छ, चेक बाँड्दै हिँड्नुपर्छ। एमपीले केही ल्याएन भन्छ, एमपीले आरआइडिए पिएमजिएसवाई घर घर जल योजना चाहिँ अब एमपी माध्यमबाट यो सेन्ट्रल गभर्मेन्टको स्किम हो।
होइन, यस्तो पनि छ नि त, विकासको लागि हामीले त्यो बाटो पानी आधारभूत सुविधाको लागि एमपीलाई जिताएको होइनौँ, एमपीलाई त गोर्खाल्यान्डको लागि जिताएको, गोर्खाल्यान्ड मुद्दाको लागि जिताएको भन्ने कुरा पनि छ नि त जनतामा। यो चाहिँ के भन्नुहुन्छ?
होइन, वास्तवमा त अब हाम्रो एमपीलाई गोर्खाल्यान्डको लागि जिताइएको हो, त्यसमा दुई मत छैन। उहाँले अब त्यो काम पनि त गर्नुहुँदैछ, पार्लियामेन्टमा बोलिरहनु हुँदैछ गोर्खाल्यान्डको लागि नै, गोर्खाल्यान्डको लागि केही हुनैपर्छ, बङ्गालले अत्याचार अन्याय गर्यो हामीलाई, अब डेमोग्राफी चेन्ज हुन आँट्यो भनेर बारम्बार आवाज त उठाइरहनु भएको छ नि त एमपीले। अब विकास चाहिँ के हो भने केही दिएन भन्दा चाहिँ त्यो स्किमहरू आएको भन्ने कुरा मात्रै हो। वास्तविक काम एमपीले पार्लियामेन्टमा गोर्खाहरूको लागि केही गर्छ भनेदेखि एमपीले नै गर्छ, मलाई लाग्छ एमपीले नै गर्छ। र मलाई लाग्छ यो 21 26मा चाहिँ जित्यौँ भने केही न केही हुन्छ भन्ने नै आशावादी हामी छौँ।
के लाग्छ तपाईँलाई यो तीनवटा सिट है, दार्जिलिङ जिल्लाको तीनवटा सिट, दार्जिलिङ, कालेबुङ र खरसाङ विधानसभा सिट छ, यो सिटमा भाजपाले यसपट्टि जित हासिल गर्छ यसपल्ट, के लाग्छ?
यसपालि दार्जिलिङ, खरसाङ, कालिम्पोङ त्यहीँबाट हामी सिट जित्छौँ भनेर चाहिँ हामी आशावादीमा छौँ। किनभने यसपालिको जुन चाहिँ छ काम गराइ हाम्रो गठबन्धन दलसँग पनि तालमेल भइरहेको छ र त्यसले गर्दा मान्छेको बिजेपीपट्टि धेरै आशा र आस्था र विश्वास छ। म्याक्सिमम् त साइलेन्स भोटरहरू छ, साइलेन्स भोटरहरूले भोट दिन्छ भन्ने आशावादी छु। किनभने आँटा चामल चाहिँ सरकारले दिएकोले गर्दा पनि गरिबभन्दा गरिब तल्लो स्तरको जनताहरूले त्यसलाई उपभोग गरेकोले गर्दा जनताले त केही हेर्दैन, खालि गएर खालि कमलको फुल मात्रै हेर्ने गरेको छ। त्यसले गर्दा त्यो हो। कति सेक्सन चाहिँ छ अब लिटरेट जति पनि हाम्रो दाजुभाइहरू छ मोबाइलमा कोट्याएर हेर्छ, बिजेपीले के दियो कसले के दियो भनेर हेर्छ। उहाँहरूले अब त्यो उहाँहरूले कता दिन्छ, आधी आधी बिजेपीलाई दियो भने आधी अर्कोलाई दिन्छ। किनभने यता अरू पार्टीलाई दियो भने ए यो त पार्टीलाई दियो भने नोक्सान हो, त्योभन्दा बिजेपीलाई दियो एकपल्ट हेरौँ न त लास्ट भन्ने चाहिँ अब उहाँहरूको सोच हो।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
अर्को विद्वानहरूले कता दिन्छ भन्नु छैन, तर ग्रासरुटमा अझै पनि बिजेपीदेखि आशा बाँधेर बस्ने चाहिँ धेरै मानिसहरू छ मलाई लाग्छ। त्यसले गर्दा जित्न सक्छौँ भन्ने चाहिँ आशावादी मात्रै।
तर बिजेपीले केही नगरेको कारणले गर्दाखेरि बिजेपीलाई भोट हाल्ने आधार के छ भनेर पनि सोध्न थालेका छन् नि त सबैले है, त्यस्तो खालको प्रश्नहरू पनि उठिरहेको पनि छ नि त।
अब यो चाहिँ अब हो केही पनि दिएन। हामी पनि हाम्रो नेतृत्वहरूसँग बेला बेलामा धेरै डिस्कसहरू गर्दैछौँ। अहिले हाम्रो जो स्पोक्स पर्सनहरू आउनु हुँदैछ हाम्रो क्षेत्रमा मण्डलतिर, सबैलाई अब्जर्भरहरूलाई हामीले त्यही कुराहरू गर्दैछौँ। यस्तो पब्लिकले यस्तो भन्दैछ है, 11 जना जात गोष्ठी पनि दिएन, गोर्खाल्यान्ड दिएन भन्दैछ, हामीलाई गाउँमा गएर बुथ लेभल कमिटीमा खट्नु गाह्रो पर्दैछ भनेर हामीले हाम्रो तर्फबाट कुरा गरेको छौँ। उहाँहरूले पनि दिल्लीमा कुरा गर्नु हुँदै नै छ। मलाई लाग्छ दिल्लीले केही न केही अब सोच्नुपर्ने हो, किनभने यत्रो साल भयो, धेरै भयो, केही न केही सोच्छन् होला भन्ने आशावादीमा चाहिँ हामी छौँ। र त्यसले गर्दा बिजेपीलाई चाहिँ भारतीय जनता पार्टीलाई त्यही केही दिन सक्छ भने बिजेपी नै हो, बिजेपी बाहेक केही दिनु सक्दैन भन्ने सोच राखेर चाहिँ हामी अघि बढ्दैछौँ। सायद हामी त्यसैको आधारमा हामी सफलीभूत हुन्छौँ भन्ने मलाई लाग्छ।
अच्छा दाजु, यस्तो छ नि, खरसाङ विधानसभा क्षेत्र जुन 21 इलेक्सनमा भाजपाकै विधायक है बीपी बजगाईज्यू जो विधायक हुनुहुन्छ, खरसाङमा उहाँले अनुहार पनि देखाएनन्, खरसाङ विधानसभा क्षेत्रमा उहाँले अनुहार पनि देखाएनन्, उहाँ एक समय पनि आएन दुःख पर्दा जनताकोमा भन्ने जनताको गुनासो छ खरसाङ क्षेत्रको है, विधानसभा क्षेत्रको। यसले कतै न कतै तपाईँहरूलाई कतै न कतै इफेक्ट पार्दैन यो कुराले?
यसमा अलिकति अब ड्यामेज, अलिकति नभए धेरै नै ड्यामेज त भइरहेको छ, किनभने उहाँ आउनु भएन। उहाँको चाहिँ अझ बिजेपी पार्टीसँग अलिकति तालमेल, जिल्ला कमिटीसँग तालमेल भएन। त्यसले नहुनुको कारण उहाँले पनि सङ्गठनैदेखि रुष्ट भएर अलग्गै बस्नुभयो। त्यसले गर्दा चाहिँ हाम्रो पार्टीमा धेरै ब्याकफुट भएर गयो। अब किनभने उहाँ सङ्गठनदेखि नै बाहिर हुनु भइसकेपछि त्यही बिजेपीको सङ्गठनको कमिटी, बुथ कमिटीहरूसँग तालमेल राखेर उहाँले काम गर्नु भएन। नभएकोले गर्दा नै आज मण्डल कमिटी, बुथ कमिटी धेरै एङ्ग्री, धेरै रिसाइरहेको छ होइन। किनभने एमपी एमएलए आएन, ऊ आएन। अब एमपी पनि बेला बेलामा आएर त घुम्दै नै छ, तर सबै यत्रो क्षेत्र तराईदेखि डुवर्स हिल्स अब उहाँले पनि सबै समय दिनु सक्नुहुन्न। तर अब एमएलएले चाहिँ दिनु सक्नुहुन्थ्यो, तर अब त्यो एमएलएले अब हाम्रो बजगाईजीले समय दिनु सक्नु भएन, त्यही पार्टीसँग टाढो हुनुको कारण हो। अरू के कारण हो अरू त मलाई याद छैन। मलाई लाग्छ पार्टीदेखि टाढो भएको कारणले गर्दा चाहिँ उहाँले पनि त्यो टाइम नदिँदा चाहिँ आज बिजेपीलाई धेरै इफेक्ट भइरहेको छ क्या। मान्छेले त्यही सोध्छ, एमएलएलाई जितायौँ, बिजेपी जितायौँ, के ल्यायो के दियो भन्छ। त्यसको चाहिँ हाम्रोमा अब जवाब चाहिँ यति मात्रै छ कि अब अझै आशा गर्नुहोस्, यो लास्ट यो 26को चुनावलाई चाहिँ एकपल्ट हेरिदिनुहोस्, यसपालि चाहिँ केही हुन्छ भन्ने
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
हामी आशा दिलाउनु बाहेक हाम्रोमा केही छैन अरू।
आशा पनि जनताले कति गर्नु दाजु, यतिको समयसम्म आशामै गरेर आशै गरेर आइरहेको छ। तपाईँ पनि एक गोर्खा हुनुहुन्छ है, तपाईँ भित्र पनि गोर्खाल्यान्डको माया छ, गोर्खाल्यान्डप्रति सम्मान छ, तर कहिलेसम्म चाहिँ आशा मात्रै गरिबस्नु लु भन्नुहोस्?
अब जबसम्म सास तबसम्म आस भनेको जस्तै अब हामीले यस अब किनभने चुनाव त विभिन्न प्रकारको हुन्छ नि है। अब म्युनिसिपालिटीतिर हामीले गोर्खाल्यान्ड कुरा गरेर भएन। अब विधानसभामा चाहिँ योपालि सरकार बदलियो भने, हुन त विधानसभाले पनि गोर्खाल्यान्ड त दिने होइन नि है, तर विधानसभामा पनि के अरे बिजेपीको सरकार आयो भने, डबल इन्जिनको सरकार आयो भने त्यसलाई चलाउने, राज्य चलाउने त बिजेपीकै कर्मीहरू हो नि त, कार्यकर्ताहरू, नेताहरू हो। उहाँहरूलाई बुझाउन सकिन्छ, बात गर्न सकिन्छ। केन्द्रले पनि उनीहरूलाई गाइडलाइन दिएको हुन्छ। त्यसले गर्दा त्यो कारणले गर्दा सजिलीकरण हुन्छ मलाई लाग्छ। बिजेपीले पनि केही हदसम्म आफूले त्याग, उहाँहरूको पनि बङ्गालीहरूको पनि भावना छ नि त, हामी केही दिँदिनँ पहाडको लागि यस्तो त्यस्तो भावना, जस्तो हाम्रो गोर्खाल्यान्ड चाहना छ त्यस्तै उहाँहरूको पनि भावना छ। तर केही हदसम्म साम्य हुन्छ जस्तो मलाई लाग्दछ। अहिले जस्तै गोर्खाल्यान्ड कुरा गर्नु बित्तिकै अब ममता दिदी रिसाउनुहुन्छ होइन, त्यस्तै अब बङ्गालमा पनि बिजेपीकोले त्यो अब बङ्गाली हुनुको नाता अलिकति काहीँ न काहीँ केही भएको जस्तो लाग्छ। तर हाम्रो माथि केन्द्रमा चाहिँ अब बिजेपीको सरकार भएकोले गर्दा ब्यालेन्स मिल्छ कि, ब्यालेन्समा आउँछ कि, एकअर्कामा मिलाउनु सक्छ कि भन्ने हामीलाई आशा लागेको छ।
अच्छा दाजुलाई अन्तिम प्रश्न गर्न चाहे है, तपाईँ त जेएनएलएफमा पनि हुनुहुन्थ्यो, त्यसपछि टिएमसीमा जानुभयो है, त्यसपछि अहिले तपाईँ बिजेपीमा हुनुहुन्छ होइन, जेएनएलएफदेखि तपाईँ टिएमसी, टिएमसीदेखि तपाईँ यहाँ हुनुहुन्छ बिजेपीमा। यति राजनीतिक यो तपाईँको जुन घुमाइ छ, यो घुमाइमा कति उत्तर चढावहरू आयो र तपाईँले अहिलेसम्म चाहिँ के बुझ्नुभयो, अलिकति संक्षेप रूपमा राखिदिनुहोस् जनता।
अब बिजेपीमा चाहिँ जिएनएलएफमा चाहिँ म छात्र जीवनदेखि जिएनएलएफमा लागेँ। सुभाष घिसिङले अब बिहारीले बिहार पायो, बङ्गालीले बङ्गाल पायो, पन्जाबीले पन्जाब पायो, गोर्खाले गोर्खाल्यान्ड पाउनु सकेको छैन भनेर एउटा उहाँको हामीलाई माटो चाहिएको छ भन्दा चाहिँ त्यो समयमा म विद्यार्थी जीवनदेखि नै राजनीति सुरु गरेर म जिएनएलएफमा होमिएँ। होमिए पछाडि यहाँनिर पानीघट्टामा लडाइँ झगडा भयो। यहाँनिर अब पुलिस सिपिएमको थियो, सिपिएमको पक्षमा पुलिसले काम गरेको गर्दा हामी कतिजना धेरै मसँग धेरै नै हाम्रो जिएनएलएफ कर्मीहरू भागिनु पर्यो, यो गाउँ छोडेर जानु पर्यो। पछाडि 86को आन्दोलन सबै हामी होमियौँ। पहाडमा धेरै हामीले कामहरू गऱ्यौँ। आरपिएफमा मानिने त्यतिखेर मिलिटेन्ट थियो, आरपिएफको अन्डरमा पनि हामीले कामहरू गऱ्यौँ, जिबिसीको कामहरू गऱ्यौँ। पछाडि जब 88मा एग्रिमेन्ट भइसकेपछि, गोर्खाल्यान्ड भएनपछि 88मा आन्दोलन सकेपछि फेरि पछाडि हामी आएर यहाँनिर युनिट कमिटीको प्रेसिडेन्ट थिएँ। अलिअलि टुकटाक काम गर्दै गर्दै लास्टमा म तराई क्षेत्रसम्म, तराई क्षेत्रको म प्रेसिडेन्ट भएँ। धेरै मेरो समयमा
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
यहाँ जति पनि अस्थायी कर्मचारीहरू छ जम्मै मेरो हातबाट, मेरो रेकमेन्डेसनमा सुभाष घिसिङलाई भनेर मेरो रेकमेन्डेसनमा जति पनि पिडब्ल्यूदेखि लिएर फरेस्ट, पिएचई जति पनि विभाग छ, हेल्थ, सबै मेरो विभाग। मेरो समयमा यहाँ हस्पिटल ल्याउन सकेँ, ग्राम पञ्चायतको प्रधान हुन सकेँ। 2007को फेरि आन्दोलन आयो। आन्दोलनमा म मात्रै थिएँ कि जिएनएलएफलाई चाहिँ अब जिएनएलएफको झन्डा थामेर बसेको। त्यति बेला सबै काउन्सिलरको घर आएको लायो, कुटपिट भयो, भाग र भाग भयो। इभन हाम्रो अध्यक्ष महोदयसम्मले भाग्नु पर्यो। त्यो अवस्थामा पनि मैले हरियो झन्डा बचाएर राखेको थिएँ। लडेँ, गोजामुसँग धेरै लडेँ। लडेर आज यो अवस्थामा मेरो नाम चाहिँ गोजामुले गर्दै भयो, किन म गोजामुसँग सङ्घर्ष गरिरहेँ। म मात्रै एक्लै नेता थिएँ कि जसले चाहिँ जिएनएलएफ तराई क्षेत्रमा बचाइराख्यो। पछाडि अध्यक्ष महोदयसँग अब मेरो बात नमिल्दा चाहिँ मैले जिएनएलएफको झन्डा त्यहाँ छोडेर आएँ। त्यहाँबाट केही समय मैले रेस्ट गरेँ, जेलसम्म जानु पऱ्यो। 2010को मेरो घर घेराउ गर्नु आउँदा फेरि गोजामा घर घेराउ गर्नु आउँदा मेरो घरमा ढुङ्गा मुढा भयो, गाडी चार चारवटा मेरो गाडी चलायो र पनि म थामेर बसेँ। म जेल पनि जानु पर्यो, मेरो घरै उल्टा घेर्नु आयो, मेरो घरमा तोडफोड भयो, उल्टा म जेल पनि जानु पर्यो। यस्तो अवस्था भएर पनि मैले जिएनएलएफ थामेर बसेँ। पछाडि चाहिँ अध्यक्ष महोदयसँग मेरो कतिपय बात मनमुटाउ हुँदा मैले छोडेँ, छोडेर धेरै दिन बसेँ। पछि फेरि टिएमसी चाहिँ जब रुलिङमा आयो, त्यहाँ पछाडि चाहिँ के गर्ने कसो गर्ने, राजनीतिक मान्छेहरू आइरहने, के गर्नुपर्छ के गर्नुपर्छ भन्दा म टिएमसीमा हामी दुई चारजना मान्छे लागेर हामी टिएमसी सुरुवात गऱ्यौँ। त्यति बेला पनि भनेको थियौँ कि अब यो पहाडभरि टिएमसीको झन्डा फरफराउँछ भनेको थियो। त्यस्तै हिसाबले पहाडभरि हामीले टिएमसी फरफरायौँ। धेरै सङ्घर्ष, पछाडि हिँड्दा पनि हेर्दै हिँड्नु पर्थ्यो, बा खुकुरीले हानिहाल्छ कि बा बन्दुकले हानिहाल्छ कि भन्ने यस्तो अवस्था थियो, जहाँ चढ्नु पनि गाह्रो थियो। त्यो अवस्थामा पनि टिएमसीको अवस्था मिरिकमा म्युनिसिपालिटी हामीले जितायौँ 2017मा। 500जना जस्तो टिचर, हायर सेकेन्ड्री भोलिन्टियर टिचरहरू त्यो लगायौँ, 121जना प्राइमेरी भोलिन्टियर टिचर लगायौँ, सिभिक पुलिस 750 लगायौँ। त्यो चाहिँ अब मेरै प्रयासले जबरजस्ती ममता ब्यानर्जीसँग डिस्कस गरेर ल्याएको। त्यसको रूपमा मलाई 2013मा पनि यो जिटिए चलाउँछस् भनेको हो, मलाई सोधेको मुकुल राईले। मैले त्यति बेला भने अब आन्दोलन चल्दैछ, यो सिचुएसन अहिले ठिक छैन भने। 15मा पनि मलाई अफर दिएको, मैले चलाइनँ। तर अब अहिले सोच्दा चाहिँ अब व्यक्तिगत चाहिँ फाइदा हुन्थ्यो होला, तर अब समाजलाई चाहिँ के हुन्थ्यो हुन्थेन म जान्दिनँ, चलाएको हुन्थ्यो होला जस्तो लाग्छ।
तपाईँलाई अफर चाहिँ आएको हो जिटिए चलाउनु?
एकदम जिटिएको चेयरम्यान बस, एडमिनिस्ट्रेटर बस मुकुल राई। मेरो त्यति बेला साथी हाम्रो एनबी खवास थियो, केएन सुब्बा काउन्सिलर थियो, अरू साथीभाइ पनि थियो, नगरौँ होला यति बेला आन्दोलन हुँदैछ, भोलि पर्सि थुक्छ हौ मान्छेले भन्नेपट्टिको होइन। किन जस्तो अहिले सिपिएमको सिपिआरएम भएर जति गर्दा पनि उहाँहरूलाई अहिलेसम्म एक्सेप्ट मान्छेले गर्नै सकेको छैन क्या। त्यस्तै हुन्छ कि भन्ने मलाई कता कता डर भएर मैले गरिनँ। टिएमसी बेलामा फेरि तोडफोडहरू भयो। त्यति बेला
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
चाहिँ यो कति गोजामुमोको नेतृत्वहरू भागेर कता कता हुँदा मैले धेरै हेल्प गरेँ, जेलमा गएर हेल्प गरेँ, धेरै गरेकोले गर्दा होला मलाई त्यहाँबाट फेरि टिएमसीबाट प्रेसिडेन्टबाट 17मा डिसेम्बरमा 15 डिसेम्बरबाट त प्रेसिडेन्टबाट ड्रप गरिसकेपछि म यसै साइलेन्स त बसेँ। पछाडि फेरि म मौका दिन्छु भन्दै थियो, 19मा मलाई दार्जिलिङको अब्जर्भर बनाएर पनि पठायो। तर अब मान्छेको एक्सपेक्टेसन अब त्यो थिएन, टिएमसीपट्टि नेगेटिभ मात्रै सेन्स भइरहेको थियो, आन्दोलनमा कुट्यो पिट्यो भन्ने नै भइरहेको थियो। तर मैले जे ड्युटी टिएमसी हुँदा जे ड्युटी गर्नु पर्थ्यो, हाम्रो कार्यकर्ताहरूले अहिले पनि टिएमसी कार्यकर्ताले भन्थ्यो तपाईँ हुँदा धेरै काम भयो, अहिले चाहिँ केही हुन सकेको छैन भनेर चाहिँ टिएमसीको कार्यकर्ताहरूले भन्दैछ। र अहिले चाहिँ अब हामी चाहन्छौँ, अहिले जब बिजेपीमा म आएँ, बिजेपीमा म 23 जनवरीमा आएको हो। बिजेपीमा आइसकेपछि लगत्तै ग्राम पञ्चायतको चुनाव भयो। चुनावमा अब बिजेपीकोहरू त्यति बेला झन्डा लिएर हिँड्ने अवस्था थिएन, किनभने यहाँ तान्त्रिकले कुट्छ कि पिट्छ कि भनेर लुकी लुकी हिँड्थे। तर म आइसकेपछि ओपन भयो, ग्राम पञ्चायत हामीले बिजेपीको बनायौँ, पञ्चायत समिति एन्टी तान्त्रिकको हामीले बोर्ड गठन गऱ्यौँ मिरिकमा। यो चाहिँ जम्मै मेरो कार्यक्षेत्र, मेरो अब भनौँ मेरो जीवनशैली, मैले जे जे कर्म गरेको थिएँ कर्मको फलले होला र मलाई मान्छेले के अरे रुचाएर होला हामीले बोर्ड गठन गर्न सक्यौँ, नत्र भने चाहिँ यहाँनिर बोर्ड हुने कुनै ठाउँै थिएन। र त्यसले गर्दा मलाई लाग्छ यसपालि पनि यदि मलाई क्यान्डिडेट दिइहाल्यो खण्डमा जति पनि मेरो सर्कल छ, मेरो फ्रेन्ड सर्कल छ, उहाँहरूले मलाई भन्नै भएको छ तपाईँलाई क्यान्डिडेटमा हामी ओपन सपोर्ट गर्छौँ। विभिन्न तान्त्रिकबाट पनि भन्दैछ, गोजामोमोबाट भन्दैछ, हाम्रो एलएफबाट, टिएमसीबाट सबैले गरेकोले गर्दा यदि इफ मलाई टिकट दिइहाल्यो भने चाहिँ मेरो जति पनि समर्थकहरू छ सायद म जित्नुलाई कुनै असजिलो हुँदैन होला, मलाई सजिलो हुन्छ होला जस्तो मलाई लाग्छ। मेरो कर्म, मैले बार बार भन्दैछु, कर्म नै मेरो कर्म जुन चाहिँ छ, मैले गरेको कर्म त्यही नै मेरो क्रेडेन्सियल हो है। अहिलेसम्मको राजनीति जीवन यति मैले 38 वर्ष गरेको छु, मैले राजनीति गर्दै आउँदैछु, यो मेरो अन्तिम हो, किनभने उमेर पनि मेरो ढल्दै जाँदैछ होइन। अब समयकाल परिस्थितिमा मैले के काम गर्नुपर्छ, अझै जनताको काम गर्न सकौँ र नाम राख्न सकौँ भन्ने उद्देश्य मात्रै हो। अरू त्यस्तो मेरो व्यक्तिगत केही फाइदा हुनुपर्छ, मलाई केही सुविधा हुनुपर्छ भन्ने छैन। मेरो दुइटै छोरा बेकारी छ अहिलेसम्म, मैले नोकरी कसैले मेरो छोराहरू दुईजनाले कोही म पार्टीमा बस्दा टिएमसीमा बस्दा लाउनु सक्थेँ, तर मैले कहीँ लगाएन, किनभने भोलिको दिनमा जनतालाई जवाब दिनुपर्छ, जवाब दिँदा आफ्नो परिवार मात्रै चेप्यो भन्छ। त्यसले गर्दा मेरो कर्म छ नि, यो कर्मले मैले धेरै काम गरिदिएको छु, मान्छेहरूको टिचर्सदेखि लिएर सबैको काम गरिदिएको छु र मलाई रुचाउँछ भन्ने म चाहिँ आशावादी छु।
तर अब पार्टीको निर्णय हो, पार्टीले कसलाई टिकट दिन्छ त्यो चाहिँ ठुलो कुरा हो। पार्टीले अब अरूलाई दियो भने मेरो भन्नु केही छैन, तर मैले चाहिँ पाएँ भने मैले मेरो बेस्ट दिन सक्छु भन्ने कुरा
हुन्छ दाजु, धन्यवाद समय दिनुभयो है। दर्शकवृन्द, त्यतिखेर हामी दार्जिलिङ जिल्ला भाजपा उपाध्यक्ष राजेन मुखियाज्यूसँग हामी कुराकानी गर्दैथ्यौँ। उहाँले वर्तमान राजनैतिक गतिविधि, चुनावी माहौलबारे पनि हामीलाई जानकारी गराउनुभयो अनि सङ्गठन सुदृढीकरणदेखि लिएर विगतका उनको राजनैतिक यात्राबारे पनि जनाउनुभयो। तपाईँहरूलाई के कसो लाग्छ त्यो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य राख्नुहोला। अहिलेलाई पनि म अनि राजेन मुखियाज्यूलाई बिदा दिनुहोस्। नमस्कार।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
Home Lane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।